अहिले तपाईले भीष्म प्रतिज्ञा गर्नुभयो जस्तो लागिरहेछ। अस्ति नगर कार्यपालिकाबाट एउटा एजेन्डा सट्टै अनि अब कार्यपालिकाले जे भन्छ त्यही मान्छु भनेर चाहिँ कार्यपालिकालाई हटायो। अब ल अब हजुरले भीष्म प्रतिज्ञा गरिदिनु भयो जस्तो लाग्यो। हिजो म अलिकति झलस्सै तपाईँको कार्यकक्षमा पुगेको थिएँ। अन्त अस्तिको दिन होला दलित अगुवाज्यूहरू एउटा के योजना लिएर आउनु भएको छ, मैले त्यहाँ सुने, मलाई हाँसेँ। अब मेयर साहबले दलित र जनजाति शब्द कार्यपालिकाले अनुमोदन नगरे पनि आफू चाहिँ नगर्ने भीष्म प्रतिज्ञा गर्नुभएको प्रतीत भयो मलाई। अनि मैले हजुरलाई अहिले त त्यतिखेर के पनि भनिनँ। अब अहिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ नगर प्रमुख भएको कारणले गर्दाखेरि तपाईँको अडानले त्यो योजना कार्यान्वयनमा समस्या हुने कि नीतिगत कुरामा समस्या हुने हो कि, हजुरले उच्चारण नगरिदिनु, हजुरले दलित शब्द पनि नभन्नु, एकदम तपाईँलाई होइन जनजाति शब्द पनि नभनिदिनु, तपाईँको डायरीमा नलेखिदिनु। तर उहाँहरूले नियमसम्म ढङ्गले आएका प्रोजेक्टहरू फर्किने गरी चाहिँ त्यो प्रतिज्ञा नगरिदिनका निम्ति म उहाँहरूको तर्फबाट अनुरोध गर्छु। किन भन्दा तपाईँले यसो हिजो हेर्दा चाहिँ एकदम त्यो प्रतिज्ञा चाहिँ कडा कडा देखिन्छ। त्यो कडा भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई त ठिकै छ, तर भवन बनाउनेहरूलाई त्यो योजना लन्च गर्नेहरूलाई समस्या पर्छ कि नगर प्रमुखज्यू होइन? यो कुरालाई चाहिँ सिफारिस कि हजुरले सिफारिस नगरिदिनु, त्यस सम्बन्धमा प्रमुख प्रशासकज्यूलाई गर्न लगाइदिनु कि उपप्रमुखले गर भनिदिनु होइन। म यो दलित र जनजाति शब्द म लेख्दा पनि लेख्दिनँ, त्यो लेटर हेर्दा आएको शब्द हेर्दा पनि हेर्दिनँ भन्नुभयो भने बरु प्रमुखज्यूलाई यसो लेखेर यो दलित र आदिवासी जनजाति शब्द म लेख्दैन, तपाईँले गर्नुहोस् भनेर भनिदिनु भने त्यो पनि फल हुन्छ। नभए तपाईँले अब दलित भन्ने चिज चाहिँ हटाउनै पर्छ शिल्पी लेखेरले भनेपछि कुद्दै थियो रिङ्गटा चलेर साथी पुरै टाउकोमा हिर्काएको जस्तो गरेर।
हेलो,
फेरि मेयर साहब
कहाँ आएको ल? ए ल म आउँछु अब।
अन्त पुरै रिङ्गटा चलेर घुम्दै थियो क्या,
ल ऊ प्रसादलाई भनिराख्नु।
रिङ्गटा चलेर घुम्दै थियो साथीहरू। मेरो कार्यक्रममा उता गए होइन, सेतो कागजमा के लेखेर दिनुहोस् हौ भनेर भने होइन, फेरि प्रशासनले के भन्यो यो कुरालाई चाहिँ हजुरले अलिकति म्यानेज गर्नुपर्छ भन्ने मेरो आग्रह।
ल हुन्छ हुन्छ, thank you thank you. अब लास्टमा जाउँ होइन, उता कता डढेलो लागेर कुद्नुपर्ने पनि भयो, दमकलको पनि काम गर्छु खालखालको छ। धन्यवाद छ यहाँहरू सबैलाई। आजको बैठक अत्यन्तै सौहार्दपूर्ण तरिकाले अत्यन्तै बौद्धिक किसिमले छलफल गरेर सबै एजेन्डाहरू पास भएकोमा हामी सबैलाई बधाई छ। र विविधमा आफ्नो कुराहरू राख्ने क्रममा सबैभन्दा पहिला चाहिँ 9 नम्बर वडा अध्यक्षज्यू र 16 नम्बर वडा अध्यक्षज्यूको कुरा छ। राजस्व चाहिँ नि जुन सङ्कलन गर्नुपर्ने त्यो चाहिँ अब धेरै पेन्डिङ भएपछि तिर्न नसक्दा भारी धेरै भयो, त्यसलाई चाहिँ नि हामीले मिना गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको कुरा आएको छ। यो चाहिँ राजस्व परामर्श समितिमा हामी छलफल गर्छौँ। यहाँ हाम्रो उपमेयरज्यू लगायत हामी सबै जो जो हामी त्यहाँ छौँ स्टेक होल्डर गरेर चाहिँ त्यसले निर्णय गरेर चाहिँ नि यहाँ आउँछ र अनुमोदन भइसकेपछि त्यो व्यवहारमा लैजाउँ। त्यो भन्न चाहेँ। दोस्रोमा चाहिँ अब हाम्रो कार्यपालिका सदस्य हाम्रो विकास भाटीज्यूले राख्नुभएको छ तिरार घेरा यो चाहिँ मैले पनि गरिरहेको छु। त्यो चाहिँ वडा वडामा पनि हामी पत्राचार गरौँ। किनभने यो चाहिँ के रहेछ भने अब धरानमा थुप्रै समस्या के रहेछ भने खाली जग्गा त्यतिकै राखिदिने अनि भए घरको टोल छिमेकले चाहिँ त्यहाँनिर आएर सिसादेखि लिएर हरेक कुरा फाल्ने अनि रास रास फोहोर हुने, जसले गर्दा चाहिँ अब सरसफाइ पनि राम्रो देखिएन। अर्को कुरो जग्गा अतिक्रमण हुने रहेछ होइन, जग्गा छ भन्छ 20 वर्षपछि आउँदा त बस्ती बसिरहेको हुन्छ है, अनि त्यो बस्ती हटाइपाउँ भन्छ, अब कसरी हटाउने समस्या हो। त्यसले गर्दाखेरि थोरैमा पनि बाँसको बार लगाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र त्यसलाई चाहिँ अब यहीँ पनि भइहाल्यो होइन, पत्रचार किन गरिराख्नु र आवश्यक छ भने पत्रचार पनि हामी गर्छौँ। त्यो भने चाहिँ सबैजनाले हामीले त्यसको चासो ल्याउँ। आगामी दिनमा चाहिँ नि त्यो जग्गा धनीको जग्गा हराउने खालको समस्या पनि नहोस्, फोहोर मैला व्यवस्थापन पनि राम्रो सुधार होस् भन्ने चाहना हो। डान्स सेन्टर, जुम्बा सेन्टर लगायतका चाहिँ नि होइन विभिन्न खालका ठाउँहरू जहाँ चाहिँ म्युजिक सङ्गीत प्रयोग गरिन्छ, त्यो चाहिँ बिहानै लाउड स्पिकरमा चाहिँ बनाएर छरछिमेकीलाई होइन अब कसैले यीको तयारी गरिरहेको छ, कोही मुटु बिरामीहरू छन् त्यहाँ, त्यसलाई समस्या भयो भन्ने कुरा छ होइन। यो यसको बारेमा पनि अब हामीले नोटिस जारी गर्नुपर्छ भन्ने लाग्छ र त्यस्ताहरूलाई चाहिँ साउन्ड प्रुफ गर्नु सके राम्रो हुन्थ्यो भन्ने हो होइन। अब त्यो व्यवसाय गरी खाने मान्छेहरूको पनि अब लगानी टन्नै होला होइन, लगानी बढ्ने कुरा छ।
र आफ्नो व्यवसाय गरिरहँदा अरूलाई डिस्टर्ब गर्नुपर्छ भन्ने त हामीले मान्यता राख्नु हुँदैन। त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दै लैजाउँ उहाँहरूलाई कि त्यस्तो कुनै एउटा टाइम दिने हो कि होइन, एका बिहान 3 बजीदेखि उक्रिराख्ने भन्ने कुराहरूले चाहिँ राम्रो देखिएन। यो यसबारेमा पनि हामीले चाहिँ गर्नैपर्छ। तपाईँले पनि अब हामीसँगै छौँ, के अरे भइहाल्छ। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यू ले राख्नु भएको कुरा जुन छ होइन, त्यो विषयमा पनि म गम्भीर छु, ठिक छ। र त्यस्तो कार्यकाललाई त के अरे कागजहरू केही रोकेको छैन होइन, रोकेको छैन, रोक्ने कारणै छैन, रोक्ने कारणै अघि बिहान आएको थियो, त्यसलाई चाहिँ मैले गरे हो। त्यो अर्को कुरा लेखेर ल्याउँदा भइहाल्छ, सादा पन्नामा म लोक टोक लगाएर दिइहाल्छु है। कार्यक्रम रोकिँदैन, कार्यक्रम रोकिँदैन होइन। मैले कार्यक्रम सुन्नु न, कार्यक्रम होइन, कार्यक्रम रोकिँदैन।
लेटर प्याडमा एउटा संस्थाको नाम छ
म खाली पन्नामा लेखेर दिन्छु
अनि भुक्तानी कसरी हुन्छ त फेरि पछि? अनि
हजुर, म खाली पन्नामा लेखेर दिन्छु नि त, त्यही फाइलभित्र हुन्छ है। ल धन्यवाद सर। बस्नु हजुर, बस। काम रोकिँदैन, काम रोकिँदैन है, काम रोकिँदैन, काम रोकिँदैन, काम रोकिँदैन। कुनै पनि सुन्नु न, भवन निर्माण पनि हुन्छ, कारबाही के अरे कार्यक्रम पनि हुन्छ। म सादा पन्नामा लेखेर दिन्छु है। ल यो कुरा छ। र यति मैले भने वडा नम्बर 11बाट जम्मा 3टा कुरा मात्रै आयो। हुन त मसँग लिस्ट धेरै लामो छ भन्नुभयो होइन, तर 3टा मात्रै राख्नुभयो, समयको ख्याल राख्नुभयो, धन्यवाद छ। मङ्गलबारेमा कलभर्ट बनायौँ होइन, त्यो कलभर्ट तलतिर पनि त्यो ड्रेन ठुलो बनाउनु पर्ने, पैसा कता हो भनेर खोज्दैछु होइन। स्रोत सुनिश्चित नभई फेरि बुझ्नु नमिल्ने भन्ने बाध्यता पनि छ हामी कहाँ। त्यो सीमा भएको कारणले गर्दा धेरै समस्या छ, त्यो गर्नै पर्छ। तर खाल्डोमा मिसगिटी लगाउने भन्ने कुरा त लगाइहालिन्छ, त्यो कुन ठुलो कुरो भयो र होइन। हाम्रो इनफ्याक्ट त्यही 11तिरै अहिले हाम्रो त्यो कामहरू भइरहेको छ, 11 र 17मै बिजी प्रायः हाम्रो सामानहरू त्यता बिजी छ। र खानेपानीको बारेमा चाहिँ हामी सबैले एउटा शिक्षा पनि रहेछ हौ, यो उपभोक्ता कसरी how to be a good consumer भन्ने पनि रहेछ होइन। अहिले अनुगमनमा पठाउँछु, मिटर निकालेर खाइराखेको, पानी फालिराखेकोहरू थुप्रै आउँछ भिडियोमा होइन। सार्वजनिक गरिदिउँ पनि अब फेरि प्रेस्टिजको कुरा पनि हुन्छ होला भन्छु होइन। थुप्रै आइरहेछ म कहाँ, यहाँ दिनमा 10वटा जति आउँछ है। अनि जरिवाना भङ्की बङ लगाउँदैछौँ हामीले, तर त्यो मान्छेलाई हामीले सार्वजनिक चाहिँ गरेका छैनौँ, किनभने त्यो त्यसमा अलिकति उ हुन्छ होला भनेर, किनभने सबै कुरा हाम्रो फेरि नेटमा आउँछ अनि संसारभरिबाट फेरि यस्तो यो पानी चोर पानी चोर भन्ने कमेन्टमा आयो भने त बर्बाद हुन्छ है। त्यसले गर्दाखेरि होइन आएको छ, थुप्रो छ, आएको छ। त्यो तपाईँकोमा आएको छैन भने त्यो त्यस्तो अनावश्यक कुरा नगर्नुहोस् होइन। तपाईँ सुन्नु न, सर्टेज अलिअलि हुँदैछ तर पानी आइराखेको छ होइन। खानेपानी व्यवस्थापन बोर्डले पानी खुवाएन भने कहाँबाट लिएर खाँदै हुन्छ प्रश्न गर्छ होइन। धेरै त आउनु पनि पर्यो नि त, अब मौसमै यस्तो छ होइन। हो हो हो, अब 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 गर्छौँ गर्नुपर्छ, गर्छौँ गर्छौँ। ल यो चिज छ, त्यसको लागि समाधान गर्नु ट्याङ्कर किनेको छ, अर्को पनि किन्नु पर्यो भन्दैछ। सावित्री परिवार हाम्रो कार्यपालिका सदस्यज्यूले 3 ढुङ्गेको कुरा राख्नु भएको छ। यो 3 ढुङ्गेको बहुवर्षीय आयोजना हाम्रो स्वीकृत भइसकेको छैन। सुरजजी कता हो? गइसक्नुभयो कि हो? ठिक छ, यो बहुवर्षीय आयोजना स्वीकृत भएको छ। सुन्नु न, बहुवर्षीय आयोजना स्वीकृत भएको छ होइन त? हाम्रो ठेक्का लगाउँ न होइन, त्यही त, त्यो म भन्छु नि होइन। भरे भोलि तपाईँ त्यो हाम्रो कतिवटा आएको छ त्यो त यति लामो छ छनु चाहिँ लिस्ट होइन, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर हामी गर्छौँ। अध्यक्षज्यूले मलाई भोलि फोन गर्नु न ल, त्यो चिज छ र त्यो गरौँ हामीले। 13 नम्बरमा पनि एस्टिमेट निस्क्यो, काम भएन भन्ने छ, त्यो पनि बजेटकै सीमितता होला, त्यो पनि गरौँ है, गरिहालौँ, गर्नै पर्छ, उधारहरू भए पनि गर्दै गर्नुपर्छ होला। र उपमेयरज्यूले पनि त्यही हाम्रो दिनेश सरकै कुरा राख्नु भएको छ, त्यसको उत्तर मैले दिइसकेँ। र यिनै कुराहरूको जवाफ मैले संक्षिप्तमा दिँदै चाहिँ नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू होइन, सदस्यज्यूहरू अनि हामी चाहिँ नै यता बस्नेहरू सबैलाई धन्यवाद दिँदै, खाजा आएको छ, खाजा पनि खाएर गइदिनको लागि अनुरोध गर्दै आजको बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार।
के त्यो?